नेपाल टेलिकमले नयाँ वर्ष 2076 को अवसर पारेर आफ्ना ग्राहक कस्टमरहरूलाई एउटा नयाँ अफर दिइरहेको छ। र साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई आखिर के हो त त्यो अफर, के हामीले ती अफरहरूलाई युज गर्दाखेरि के हामीलाई साँच्चै नै फाइदा हुन्छ, यसै विषयमा कुरा गर्न गइरहेको छु। त साथीहरू, ढिला नगरिकन टपिकलाई सुरु गरौँ। साथीहरू, नेपाल टेलिकमको वेबसाइटमा पोस्ट गरिएको एउटा इमेजको अनुसार नेपाल टेलिकमले 2076 को पावन अवसरमा, नयाँ वर्षको पावन अवसरमा हामी ग्राहकहरूलाई नेपाल टेलिकमले एउटा नयाँ डाटा अफर, भोइस अफर र एसएमएस अफर लिएर आएको छ। र साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई यस अफर सम्बन्धीको सम्पूर्ण कुराहरूलाई कभर गर्नेछु। र साथीहरू, टपिकलाई अगाडि बढाउँ। साथीहरू, तपाईँले नेपाल टेलिकमको वेबसाइटमा आउनुभयो भने यस्तो प्रकारको एउटा तपाईँले इमेज पोस्ट गरेको पाउनु हुनेछ। यस इमेजलाई ओपन गरिसके पछाडि हेर्नुहोस् यहाँ साथीहरू, यसमा भनिएको छ कि 2076 नयाँ वर्ष नयाँ अफर मात्र रु 200 मा भनेको छ। र यतापट्टि भनेको छ नव वर्ष 2076 को सुखद उपलक्ष्यमा सुख शान्ति समृद्धि र सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ भनेको छ। र यसमा 200 रुपियाँमा तपाईँलाई चाहिँ 3 GB data pack, त्यसै गरी 200 मिनटको भोइस प्याक र 200वटा एसएमएसहरू चाहिँ तपाईँलाई मात्र रु 200 मा तपाईँले चाहिँ यसलाई पर्चेस गर्न सक्नुहुन्छ अथवा किन्न सक्नुहुन्छ। र यतापट्टि अर्को कुरा के भनेको छ भने साथीहरू, यो योजना 30 चैत्र 2075 देखि 2 वैशाख 2076 सम्म मात्र लागू हुनेछ भनेको छ। त्यसै गरी तल भनेको छ यो प्याकेजको समय अवधि भ्यालिड डेट चाहिँ तपाईँको खरिद गरेको 5 दिनसम्म मात्र लागू हुनेछ भनिएको छ। यसको अर्थ तपाईँले 5 दिनभन्दा बढ्ता यसलाई चाहिँ तपाईँले चाहिँ युज गर्न सक्नुहुन्न। र साथीहरू, अब अर्को कुरा के भनिएको छ भने प्याकेज खरिद गर्न 1415 *1415# डायल गर्नुहोस् भनेको छ। उल्लेखित महसुल दरमा सम्पूर्ण करहरू समावेश गरिएको छ भनेको छ। यसको अर्थ तपाईँले चाहिँ यसमा कुनै पनि एक्स्ट्रा कर चाहिँ तपाईँले चाहिँ यसमा तिर्नु पर्दैन भन्ने यसमा ती कुराहरू यसमा भनिएको छ। अर्थात् तपाईँले चाहिँ 200 रुपियाँमा करहरू चाहिँ जुन सरकारले लागेको कर चाहिँ तपाईँले यसमा तिर्नुपर्ने छैन। 200 रुपियाँमा तपाईँले चाहिँ कर समावेश गरेर नै यो 200 रुपियाँ यो जुन रेट तोकिएको छ। र साथीहरू, अब हाम्रो मोबाइलको अर्को स्क्रिनमा गएर अर्थात् डायल प्याडमा गएर चाहिँ तपाईँहरूलाई चाहिँ कसरी चाहिँ यो प्याकेजले तपाईँले खरिद गर्न सक्नुहुन्छ भन्ने विषयमा पनि कुरा गर्न चाहन्छु। साथीहरू, तपाईँले चाहिँ यो जुन न्यु इयर प्याक छ त्यो खरिद गर्नको लागि चाहिँ तपाईँले आफ्नो मोबाइलको डायल प्याडमा जानुपर्ने हुन्छ। डायल प्याडमा गइसके पछाडि तपाईँले यसमा डायल गर्नुपर्ने हुन्छ *1415 *1415# डायल गर्नुपर्ने हुन्छ र यसलाई कल गरिदिनुपर्ने हुन्छ। र यसरी यसलाई कल गरिसके पछाडि तपाईँले चाहिँ यसमा विभिन्न प्रकारका अप्सनहरू तपाईँले पाउन सक्नुहुन्छ। र 2 नम्बरमा भनेको छ, हेर्नु साथीहरू, यहाँ न्यु इयर अफर भनेको छ र 2 नम्बरमा तपाईँले क्लिक 2 नम्बर यहाँ 2 लेखेर यसलाई चाहिँ सेन्ड गरिदिनुपर्ने हुन्छ। सेन्ड गरिसके पछाडि यसमा पनि त्यही भनेको छ साथीहरू। 1 नम्बरमा भनेको छ 200 मिनट प्लस 200 SMS plus 3 GB at the rate 200 रुपियाँ 5 दिनको लागि भनेको छ। यसमा पनि क्लियरली मेन्सन गरिएको छ कि तपाईँको चाहिँ 200 मिनटको भोइस प्याक, 200वटा एसएमएस र 3 GB data pack चाहिँ तपाईँले मात्र रु 200 मा पाउन सक्नुहुन्छ भने यसमा पनि मेन्सन गरिएको छ। र साथीहरू, यसलाई खरिद गर्न लागि तपाईँले चाहिँ यसमा 1 लेखेर चाहिँ यसलाई सेन्ड गरिदिनु भयो भने यो आफसे आफ चाहिँ खरिद हुन्छ। तपाईँको मोबाइलमा चाहिँ कम्तीमा 200 रुपियाँ पैसा चाहिँ यसमा चाहिँ हुनुपर्ने हुन्छ। र साथीहरू, अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने यदि यो के तपाईँलाई चाहिँ म मेरो पर्सनल कुरा म तपाईँलाई पर्सनल एक्सपिरियन्सबाट म तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँलाई यो प्याकेज खरिद गर्नु उचित छ, यो कुराको एन्सर पनि दिन्छु म आज। र साथीहरू, तपाईँलाई वास्तवमा यो प्याकेज खरिद गर्न उपयुक्त छ, किनभने तपाईँको 3 GB data pack तपाईँको रेगुलर अल टाइम डाटा प्याकमा तपाईँले खरिद गर्नुहुन्छ भने लगभग तपाईँको 500 रुपियाँको बराबरको शुल्क चाहिँ तपाईँलाई 3 GB data प्याकलाई तपाईँले तिर्नुपर्ने हुन्छ। त्यसै गरी 200 मिनट कलको भोइस कल गर्नको लागि तपाईँको कम्तीमा पनि तपाईँले चाहिँ 100 रुपियाँ पैसा यसमा तपाईँले तिर्नुपर्ने हुन्छ। र त्यसै गरी 200वटा एसएमएस गर्नको लागि तपाईँले कम्तीमा 200 रुपियाँ पैसा तपाईँले यसमा तिर्नुपर्ने हुन्छ। यसको अर्थ तपाईँले यी सम्पूर्ण कुराहरूलाई जोड्दाखेरि लगभग तपाईँको चाहिँ 700 रुपियाँको चाहिँ यो जुन अल टाइम डाटा प्याकको हिसाबले गर्ने हो भने 700 रुपियाँको चाहिँ यसमा डाटा प्याक तपाईँलाई चाहिँ मात्र रु 200 मा दिएको छ। यो हिसाबले हेर्ने हो भने तपाईँको चाहिँ यो प्याक खरिद गर्न एकदमै उपयुक्त छ। र यसको चाहिँ बेफाइदा के छ भने साथी हो, यो प्याक एक त यो प्याक जम्मा 2-3 दिनको लागि मात्र उपलब्ध छ।
चैत 30 गतेदेखि वैशाख 2 गतेसम्म मात्र उपलब्ध छ यो प्याक। र अर्को तपाईँको यसको बेफाइदा भनेको साथीहरू जम्मा 5 दिनसम्म चाहिँ तपाईँले चाहिँ 3 जिबी डाटा, 200 मिनटको भोइस प्याक र 200वटा एसएमएस चाहिँ तपाईँले चाहिँ 300 दिन, सरी, 5 दिनमा चाहिँ यसलाई चाहिँ सक्नुपर्ने हुन्छ। यो चाहिँ यसको बेफाइदा रहेको छ। र साथीहरू, भिडियोलाई लाइक गरेर मात्रै जानु होला, साथीहरूलाई सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यस भिडियोबाट म बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद।